सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष पर्दाफास गर्दैछौँ। विशेष गरी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाको बढैपुरदेखि हसुलिया जोड्ने सडक खण्डमा ठेकेदारले चरम लापरवाही गरिरहँदा, जनताको भावनामाथि खेलबाड गरिरहँदा, विगत लामो समयदेखि ठेकेदारले काम नगरेर बसिरहँदा जनप्रतिनिधिहरू किन चुप छन्? यसको स्वार्थ के छ? ठेकेदारले लापरवाही गरिरहँदा जनप्रतिनिधिहरू किन बोल्दैनन् ठेकेदारको विरुद्धमा? आज हामी विशेष पर्दाफास गर्दैछौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडा सदस्य गौरीलाल चौधरी। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हामीलाई प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले भिडियो लाइभ हेरिराख्नु भएको छ भने हाम्रो online TV Sunaulo FM online टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँले विश्वभरबाट आम दर्शकहरूले चाहेको बेला जतिसुकै बेलामा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। अब हाम्रो कुराकानी सुरु हुन्छ। गौरीलाल चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र सर।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा सदस्य हुनुहुन्छ गौरीलाल चौधरीजी, होइन?
हजुर।
बढैपुर हसुलिया सडक खण्डमा ठेकेदारले चरम लापरवाही गरिरहँदा तपाईँहरू चुप लागेर किन बस्नु भएको छ?
वास्तवमा त सर यो भन्दाखेरि यो हामीले चुप लागेर बसेको होइन, किनभने होइन सर, होइन,
कि ठेकेदारको प्रलोभनमा पर्नु भएको छ तपाईँ? गौरीलाल चौधरी, जनताको आशंका छ
प्रलोभनमा परेको होइन सर। हामीले यो
जनप्रतिनिधि र ठेकेदारको कतै मिलोमतो छ कि होइन यसमा भन्ने खालको जनताको आशंका छ।
त्यो होइन सर, यो हामीले चाहिँ ठेकदारलाई बारम्बार हामी चाहिँ अब घचघचाइराखेको छौँ, यो बाटो कसरी भएन र किन भएन, तपाईँले किन बसिराख्नु भएको छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ कि नाइ नाइ म बसेको छैन, मैले चाहिँ अब हरेक चाहिँ बहाना उहाँ लगाउनुहुन्छ। र अस्ति नै पनि हामी चाहिँ अब सम्पर्क गर्दाखेरि पनि नाइ नाइ अब त्यो होलीको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाडीवाला ड्राइभर पनि भएन, त्यो कारणले पनि अब चुप लागेर बस्नुपर्छ।
तर यस्ता होली त कति आए कति गए गौरीलाल चौधरीजी, होइन?
हजुर
ठेकेदारले जनताको भावनामाथि खेलबाड गरेको पाइयो, होइन?
हजुर हजुर
बढैपुर हसुलिया सडक खण्डको कुरा गर्ने भने विगत लामो समयदेखि हलो अट्काएर गोरु चुट्ने काम, आएर एक दुई ट्राली ग्राभेल फाल्ने, फेरि काम रोकिने, फेरि आन्दोलन भयो भने एक दुईवटा ट्राली फाल्ने, काम गरे जस्तो बहानाबाजी गर्ने ठेकेदारले, फेरि लापरवाही गर्ने।
हजुर।
तर जनप्रतिनिधिहरू पनि चुप लागेर बस्ने, कानमा तेल हालेर सुत्ने तपाईँहरू, होइन? जनताको भावना बुझ्न सक्नुहुन्न।
हो, वास्तवमा भन्दाखेरि यो सर हो कि वास्तवमा हामीले जनताको भावना बुझ्न खोजेको हो, तर चाहिँ ठेकदारको लापरवाही त्यो भएको छैन हो।
तर तपाईँले बुझ्न सक्नु भएको छैन, तपाईँहरू चुक्नु भएको छ।
वास्तवमा चाहिँ हामीले चाहिँ हाम्रो वास्तवमा हामीको तर्फबाट पनि अलिक कमी कमजोरी भएकै नै हो सर। त्यो भन्दाखेरि किनभने कि हामीले जबसम्म हामीले ठेकदारलाई
तर गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकाका जनताले मलाई भनेका छन् कि खगेन्द्रजी, यसमा ठुलो रहस्य छ, यहाँ धमिलो पानीमा माछा मार्ने काम हुँदैछ, यसमा सबैका आफ्ना स्वार्थ छन्, ठेकेदारले जनप्रतिनिधि नेतालाई प्रलोभनमा पारेको छ भन्ने खालको जनताको गुनासो छ।
त्यो त होइन सर, प्रलोभनमा पारेको होइन। त्यो चाहिँ हामीले चाहिँ जनताको भावना र चाहना कसरी बुझ्ने भन्ने चाहिँ हामीले चाहिँ एकदम त्यो प्रयास गरि नै राखेको। यो बाटो छिटोभन्दा छिटो नै बनोस् भन्ने चाहिँ हामीले ठेकदारलाई बारम्बार चाहिँ हामीले आफ्नो मार्फत नभए पनि हामीले चाहिँ अब त्यो सङ्घर्ष समितिबाट पनि चाहिँ हामी सङ्घर्ष समितिलाई जतिखेर पनि हामी भनिरहेका छौँ, तपाईँहरू के गरिराख्नु छ, यो ठेकदार कहाँ छ र कसरी छ, जनताहरूलाई किन चाहिँ
तर चुनावको बेलामा होइन तपाईँहरूले जनतालाई अनेक आश्वासन दिनुभयो। तपाईँ पनि निर्वाचित वडा सदस्य हुनुहुन्छ, जनताको मत लिएर जितेको मान्छे हो।
हजुर
तपाईँहरूले चुनाव लड्दै गर्दा हिजोको दिनमा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि हामीले जित्यो भने यो बाटो पिच गर्नको लागि हामी पहल गर्छौँ, यसको ठेकापट्टा भइसकेको छ र ठेकेदारलाई घचघच्याएर चाँडोभन्दा चाँडो बाटो पिच हुन्छ भनेर तपाईँहरूले जनतामा भरम छर्नुभयो।
एकदम एकदम
तर चुनाव जितिसकेपछि तपाईँहरूले जनताको भावनामाथि खेलबाड गर्नुभएको छ, होइन?
हामीले झुट्टा आश्वासन दिएको होइन सर, किनभने कि जसले अब त्यो चाहिँ झुट्टा आश्वासन दिनेवालाले जानु हामीले चाहिँ दिएका छैनौँ र वास्तवमा हामीले आफ्नो चाहिँ त्यो झुट्टा आश्वासन नदिएर हामी सही चाहिँ हामीले जितेपछि यो गरौँला त्यो गरौँला भनेको हामीले जित्यौँ या नजितौँ तै पनि हामी चाहिँ यो बाटोको चाहिँ लागि हामी जतिखेर पनि हामी तत्पर भएर लाग्नेछौँ भनेर हामीले चाहिँ न त्यो छ।
तर बाटोको अवस्था त जस्ताको तस्तै छ नि, ठेक्का भएको कति लामो समय भयो हेर्नुहोस् त।
त्यो लामो समयसम्म गत वर्ष पनि तपाईँको असार हजुर
तर पूर्व मन्त्री होइन गौरीशङ्कर चौधरीले मसँग भन्नुभएको थियो कि मेरो पालामा यो ठेक्कापट्टा भएको हो। पूर्व कृषि मन्त्री गौरीशङ्कर चौधरीले मसँग भन्नुभयो कि खगेन्द्रजी मेरो पालामा म यो क्षेत्रको सभासद हुँदाखेरि ठेक्कापट्टा भयो, अब स्थानीय जनप्रतिनिधिले पहल कदमी गर्नुपर्छ, ठेकेदारलाई घचघच्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँहरू जनप्रतिनिधि भने कानमा तेल हालेर मजाले सुत्नु भएको छ,
हजुर, त्यो त जनप्रतिनिधिहरूले चाहिँ हामीहरूले चाहिँ जनप्रतिनिधि हामीहरूले चाहिँ अब कानमा तेल हालेर चाहिँ सुटेका छैनौँ सर।
घचघच्याउन सक्नु भएको छैन, पहल गर्न सक्नु भएको छैन।
हामी यो चाहिँ हामी बारम्बार चाहिँ अब क्रमागत रूपले चाहिँ उहाँ सङ्घर्ष समितिलाई भनिरहेका छौँ, तपाईँहरू छिटोभन्दा छिटो चाहिँ यो ठेकदारलाई चाहिँ घचघच्याउनुहोस् र यो बाटो चाहिँ सही चाहिँ अब छिटोभन्दा छिटो बनोस् र चाहिँ जनतालाई चाहिँ सशक्ति भोग्नु परेन।
तर ठेक्कापट्टाको अवधि नै सकिने बेला भयो होइन, अवधि नै सकिने बेला भइरहँदा अहिलेसम्म काम 10% पनि हुन सकेका छैन। तपाईँ जानुहोस्, हेर्नुहोस्, फिल्डमा जानुहोस्, त्यो त छ नि त अवस्था, काम त हुन सकेका छैन नि, 10% पनि काम हुन सकेका छैन।
त्यो त हो सर, हो सर। छैन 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 सर, छैन सर, छैन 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 सर, भयो हो वास्तवमा सर त्यो हो ठेकदारको भन्दा पनि वास्तवमा भन्दाखेरि
बाटो पिच हुन आवश्यक छैन। आउजाउ गर्न जनतालाई कति समस्या छ, तपाईँ जनताको समस्या बुझ्ने कि नबुझ्ने?
बुझ्ने सर, एकदम बुझ्ने।
जङ्गलको बाटो भएर आउँदाखेरि जनतालाई कति समस्या छ तपाईँले बुझ्नु भएको छ?
त्यो त सर एकदमै हो सर, त्यो अब हामी देखेकै राखेको छौँ, भोगी नै राखेको छौँ, तर जनताहरूले पनि होइन।
गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 का उदासीपुरका महिला दिदीबहिनीहरूले मसँग भन्नुभएको छ, खगेन्द्रजी हामीलाई असुरक्षा छ, जङ्गलको बाटो भएर हिँड्नुपर्छ, बाटो एकदमै अप्ठ्यारो छ, तर जनप्रतिनिधिहरूले जनताको समस्या बुझ्दैनन् भन्ने गुनासो छ उदासीपुरका जनताको।
हो एकदम एकदम हो। हजुर हजुर एकदम हो, त्यो त गुनासो छ। र अब तपाईँको एक दिन मलाई एकजनाले पनि भने त्यतिखेर मलाई कि तपाईँहरू अब यो बाटोको उसमा सोद्धाखेरि मलाई भने कि अब गौरीलालजी तपाईँको यो बाटो हाम्रो चाहिँ कहिलेसम्म बन्ने हो? अनि मैले भने कि ठ्याक्क मलाई ठ्याक्कै याद भएन कि अब ठेकदार अब खासै अब कहाँको हो के छ मैले चिनेको पनि छैन होइन। त्यतिखेर भने अब उनले पनि गुनासो गरे अब तपाईँहरू यति भएर जनप्रतिनिधि भएर पनि तपाईँहरू किन सोधपुछ गर्नु? मैले भने कि अब मैले हामी चाहिँ यहाँ सङ्घर्ष हजुर सङ्घर्ष एक सर
त्यसो जुन हिसाबमा वडा अध्यक्ष पदमहरूले पहल गर्नु पर्थ्यो त्यो अनुसार पदमहरूले पहल गर्नु भएको छ?
नै उहाँ पनि गर्नुभएको छ र अब लगभग लगभग गरेकै छौँ। अब उहाँ पनि गर्नुभएको छ, हामीले पनि जसरी हामीले
गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख भीम देउवाले जुन अनुसार पहल गर्नु पर्थ्यो गर्नु भएको छ?
उहाँ अब गर्नुभयो होला, अब त्यसरी ठ्याक्क मलाई पनि थाहा छैन अब।
होलाको कुरा होइन, तपाईँ पनि जनप्रतिनिधि हो नि त नगरपालिकाको, उहाँले गर्नु भएको छ कि छैन?
हजुर हजुर हजुर
तपाईँ जनताको भावना बोल्नुहोस् आज।
नै आफ्नो तर्फबाटमा चाहिँ पक्कै नै पनि गर्नुभएको छ कि अब यो बाटो छिटोभन्दा छिटो बन्नु भनेर
किन बनेन त ल अहिलेसम्म बाटोको काम किन हुन सकेन?
त्यो भनेको हामी जनप्रतिनिधिको मात्रै लापरवाही नभनेर मात्रै तपाईँको ठेकदारको पनि एकदम लापरवाही हो भन्न चाहन्छु यो अब हुन त्यो अब बारम्बार अब हाम्रो तर्फबाट चाहिँ त वार्ड नम्बर 10 को तर्फबाट तपाईँको एउटा सङ्घर्ष समिति बनेको छ र यहाँ तपाईँको हाम्रो विष्टजी हुनुहुन्छ, उहाँलाई हामी चाहिँ बारम्बार भनिराखेको तपाईँ ठेकदारलाई छिटोभन्दा छिटो यहाँ काम सुरु गर्न लगाउनु, किनभने यहाँ जनताको चाहिँ सरस्वती अब दिनानुदिन तपाईँको अब धुलो खानु परेको छ।
तर ठेक्कादारलाई घचघच्याउनु पर्दैन जनप्रतिनिधिहरूले,
यो बाटो तपाईँको छिटोभन्दा छिटो यो बर्खाभन्दा नै अगाडि चाहिँ बन्नु पऱ्यो भन्ने चाहिँ हामी उहाँ सङ्घर्ष समितिको अध्यक्षलाई म बारम्बार भनिराखेको छु, विष्टजी तपाईँ छिटोभन्दा छिटो यो चाहिँ काम गराइहाल्नु ठेकदारबाट। नै अब दाइ उहाँ केही दिनमा अब आउँछु ठेकदारजी अब भन्नुहुन्छ, फेरि अब चाहिँ दुई चार तराली चाहिँ अब त्यो टिप्पर चाहिँ गिट्टी खसाल्नुहुन्छ, फेरि जानुहुन्छ यो भन्दाखेरि काम फेरि अब फेरि अझै पनि अब होलीको अब ठ्याक्क समय अब त्यसरी बुझ्दाखेरि
फेरि काम अवरुद्ध हुन्छ। तर अझै पनि काम हुने छाटकाट छैन होइन?
अब उसरी बुझ्दाखेरि त
अब कहिलेसम्म काम हुन्छ त ल तपाईँ आज बताउनुहोस्।
अब मेरो अनुमान चाहिँ उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूसँग बुझ्दाखेरि सङ्घर्ष मैले डाइरेक्ट ठेकदारसँग त बुझेको छैन। म सङ्घर्ष समितिको हाम्रो विष्टजी अब अध्यक्ष छन् संयोजकजी, उहाँसँग बुझ्दाखेरि अब केही दिनमा अब अस्ति नै मैले सोद्धाखेरि जुन हाम्रो उदासीपुरको मायाराम चोकदेखि जुन सान्डीतोलसम्म जुन बाटो बन्दै थियो त्यो बाटोको बन्दा क्रममा मैले सोधेँ साउदी, मैले भने कि अब कहिलेसम्म यो बाटो चाहिँ हाम्रो बन्ने हो? नै अब यो हाम्रो चाहिँ बाटो अब यो बन्दैछ, त्यो अब डिस्टर्ब गर्छ, त्यो डिस्टर्बको कारणले हामीले 10-15 दिन चाहिँ रोक्न भनेको छु ठेकदारजीले, त्यसरी मलाई चाहिँ भन्नुभयो उहाँ सुझाव दिनु हाम्रो सङ्घर्ष समितिको संयोजकले।
त्यसो अब तत्काल काम सुरु हुन्छ।
अब केही दिनपछि यो बाटो चाहिँ हाम्रो वार्ड नम्बर 10 को बाटो जुन स्तर उन्नतिको बाटो जुन दुईवटा बाटो बन्दैछ त्यो बाटो बनाइसकेपछि अनि त्यसपछि चाहिँ हाम्रो यो काम चाहिँ हामीले निरन्तर चाहिँ अगाडि बढाउँछौँ भन्ने चाहिँ मलाई भन्नुभयो।
अब तपाईँले यो भनिरहँदा होइन, विशेष गरी अब गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को विकास निर्माणको अवस्थाको कुरा गर्ने हो भने सन्तोषजनक छ, जनअपेक्षा अनुसार काम भएको छ, जनताहरू खुसी छन्।
जनप्रतिनिधिको कामप्रति गौरीलाल चौधरीजी?
यो वर्ष हजुरको यो 74-75 को बजेटको चाहिँ काम चाहिँ हाम्रो एकदम चाहिँ निरन्तर रूपमा भइराखेको, तर जनता पनि एकदम सन्तोषजनक नै भइराखेको छ अहिले भएका छन् उनीहरू, र काम चाहिँ पनि जनताले चाहिँ एकदम खुसी भएर काम गर्नु।
तर जति हुनुपर्थ्यो हुन सकेका छैन, होइन?
हजुर,
हिजो चुनावको बेला जुन जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो अनुसारको काम हुन सकेका छैन।
अब त्यो प्रतिबद्धता भनेको हामीले चाहिँ
गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 लाई होइन मसुरियासँग जोड्ने जुन झोलुङ्गे पुलको अति आवश्यक छ, होइन?
हजुर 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 हजुर
विद्यार्थीहरूलाई आवत जावत गर्न खोलामा धेरै गाह्रो छ।
एकदम एकदम सर।
खै त तपाईँहरूले पहल गरेको, खै त त्यसको लागि तपाईँहरूले लागेको?
त्यसको लागि झोलुङ्गे पुल झोलुङ्गे पुलको लागि वास्तवमा भन्दाखेरि सर झोलुङ्गे पुलको लागि भर्खर कुन महिनामा यो कार्तिक मङ्सिर महिना हो कि कुन महिनामा आउने बेला उहाँबाट झोलुङ्गे पुल
तर धेरै भयो कुराहरू गरेको, जनतालाई झुट्टा आश्वासन दिएको, जनताको आँखामा छारो हाल्ने काम गरेको, तर काम चाहिएको छ, जनतालाई परिणाम चाहिएको छ गौरीलाल चौधरी।
झोलुङ्गे पुल चाहिँ एक न एक झोलुङ्गे पुलको चाहिँ अब यो सालमा बने पनि अब आउँदो वर्ष बन्छ, किन मतलब त्यहाँबाट आएर चाहिँ झोलुङ्गे पुलको लागि चाहिँ त्यहाँ यो ठाउँमा बन्छ भन्ने त्यहाँ चाहिँ कुरो सुरुवात भइसकेको छ।
तर छिटो चाहियो नि, यो साल नबन्ला अर्को साल बन्ला, तपाईँहरू जनप्रतिनिधि भएको बेला नबन्ला, अरू जनप्रतिनिधिहरू भएको बेला बन्ला, यस्तो कुरा गरेर तपाईँले उम्किन मिल्छ? जनतालाई परिणाम चाहियो, विकास चाहियो, होइन?
नै होइन सर, यो त किनभने कि तपाईँको अब त्यो त एकदम हो सर।
पुल छिटोभन्दा छिटो पुल बन्नुपर्छ।
अब जनताले भन्ने बित्तिकैमा त्यहाँबाट चाहिँ अब चाहिँ बन्ने होइन।
हिजोको दिनमा गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख भीमदेव भा, प्रदेश सभाको सभासद दीर्घ सुडानी, प्रतिनिधि सभाको सभासद लेखराज भट्टदेखि सबैले यो आश्वासन दिए, होइन जनतालाई, अब पुल बन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामीलाई जिताउनुहोस् भनेर भन्ने जनताले जिताए।
अब हजुर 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 बन्छ भनेर। हजुर हजुर हजुर
आज खै त पुल बनेको?
त्यो त यस्तो हो सर, अब चुनावको बेलामा होइन, जस्तै अब धेरै अब जनप्रतिनिधिहरू आफ्नो तर्कले चाहिँ अब जनतामाथि गएर चाहिँ म यो गर्छु त्यो गर्छु होइन, जनताले अब धेरै जसो त अब जनतालाई पनि अब मतलब भरम फैलाएर पनि अब एउटा जित्ने एउटा बाटो बनाउने हिसाबले पनि भन्छन् उहाँहरूले। अब त्यो चाहिँ अवस्थामा के भन्छ कि जस्तै म छु अहिले जनप्रतिनिधि पनि, तर मैले चाहिँ त्यस्तो अवस्था चाहिँ त्यो कुरा नभनेर चाहिँ जसले चाहिँ त्यो कुरा चाहिँ हामीले जितेको ठाउँमा चाहिँ अब जितेको अवस्थामा चाहिँ यो गर्छु त्यो जसले भने होला त्यसले नै जानु। मैले चाहिँ त्यस्तो चाहिँ कुरा मैले आफ्नो चुनावको बेलामा भोट माग्ने बेलामा म चाहिँ त्यो शब्द चाहिँ कुनै एकछिन मिनट, त्यस्तो शब्द मैले कुनै ठाउँमा पनि प्रयोग गरेको छैन।
तर तपाईँ काङ्ग्रेसबाट जितेको मान्छे होइन, तपाईँ नेपाली काङ्ग्रेसबाट जितेको होइन। पदमेर तत्कालीन समयमा नेकपा एमालेबाट जितेको, तपाईँहरूको बिचमा पनि टकराव छ, होइन?
र मैले जितेपछि म चाहिँ नेपाली काङ्ग्रेस क्षेत्रबाट
वडा अध्यक्षको र तपाईँको बिचमा टकराव छ, पदमेर र तपाईँको बिचमा
त्यो टकराव भन्दाखेरि टकराव भन्नाले अलिकति अब गत वर्ष चाहिँ थियो।
विवाद छ। तर तपाईँले भन्नुभएको थियो नि त यसभन्दा अगाडि वडा अध्यक्षले एकलौटी हिसाबमा अगाडि बढ्नुहुन्छ, हाम्रो वडामा पदमेरजीले हामीसँग सरसल्लाह गर्नुहुन्न भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर त्यो त पक्कै हो सर, किनभने विगतका अहिले गत वर्षमा चाहिँ अब उहाँले जस्तै गर्नुभयो त्यस्तै नै हामीले चाहिँ सदस्यहरूले चाहिँ भने। मैले ठ्याक्कै तपाईँको अब यसै मार्फत नै हो
उहाँसँग हाम्रो सहमति हुन सक्दैन, पदमेरको ज्यादती छ भनेर तपाईँले भन्नुभएको थियो मसँग।
हो हो यो पक्कै हो सर, किनभने जस्तै उहाँले गर्नुभयो त्यस्तै हामीले पनि जवाब दिए।
त्यसमा एकलौटी हिसाबमा उहाँ अगाडि बढ्नुहुन्छ।
त्यतिखेर अब अहिले चाहिँ अब गत वर्षको तुलनामा त्यसै थियो, त्यसै चाहिँ अब होइन त्यसै भनियो, अब त्यसै गरियो पनि उहाँ चाहिँ गर्नुभयो। र अहिलेको चाहिँ यो पत्र
उहाँले के के गर्नुभएको थियो त्यो कमी कमजोरी पदमेरले वडा अध्यक्षले?
त्यो गत वर्ष विगत वर्षको उसमा त चाहिँ तपाईँको अब त्यसमा के भयो कि हाम्रो चाहिँ अब यो हजुर अब किनभने कि तपाईँको अब कुनै हजुर कुनै पनि काममा चाहिँ उहाँले के गर्नुहुन्थ्यो कि अब हामी अब चारजना सदस्यलाई नै चाहिँ सहमति नलिएर चाहिँ उहाँले चाहिँ आफ्नै हिसाबले चाहिँ एकलौटी हिसाबले उहाँ चाहिँ गर्न खोज्नुहुन्थ्यो होइन।
सरसल्लाह भएन, होइन, जनप्रतिनिधिको बिचमा तपाईँहरूलाई वडा सदस्यहरूलाई बाइपास गरियो।
त्यो कारणले गर्दा चाहिँ हामी उहाँ र हाम्रो चाहिँ अलिकता दूरी चाहिँ बढेको थियो। र पछि गएर चाहिँ अब उहाँले चाहिँ एक आपसमा चाहिँ हाम्रो चाहिँ आपसी दूरी हुँदा चाहिँ फेरि बिचमा चाहिँ आएर चाहिँ सहमति भयो मानौँ। र काम चाहिँ अब जेसुकै भए पनि अब विवाद भए पनि हामी चाहिँ यो त्यो कुरालाई छोडेर चाहिँ अब चाहिँ हामीले सबैजना मिलेर चाहिँ निरन्तर काम चाहिँ अगाडि बढाउँ भनेर
त्यसो भए अबको अवस्थामा, अहिलेको अवस्थामा वडा अध्यक्ष पदमेर र तपाईँहरूको बिचमा कुरा मिल्यो,
सर ठिक छ, ठिक छ, छैन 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 छैन।
अहिले टकराव छैन, विवाद छैन। कसरी मिल्यो विवाद
यो विवाद भनेको वास्तवमा भन्दाखेरि जुन चाहिँ हाम्रो वास्तवमा यो वाडा अध्यक्षको र हाम्रो चाहिँ यो वाडा कार्यालयको बिचमा चाहिँ विवाद थियो। र त्यो विवादमा वास्तवमा भन्दाखेरि जुन हामीले चाहिँ त्यो विवादको लागि जुन अध्यक्षले हामीलाई चाहिँ असोज कार्तिकको 26 गतेको कति गते हो त्यो हाम्रो सरस्वती समुदायको उसमा चाहिँ हामी बैठक बसेको दिन चाहिँ उहाँले जतिखेर हामीलाई अब सदस्यहरूसँग मेरो कोही सरोकार छैन र म उहाँहरूलाई बिना सोधी चाहिँ किन कुनै काम पनि म उहाँहरूलाई सोध्दैन र म आफ्नो हिसाबले काम गर्छु भन्दाखेरि त्यतिखेरको समयको कुरा लिएर चाहिँ हामीले चाहिँ नगरपालिकामा पुगेर चाहिँ निवेदन सहित दिएर चाहिँ उहाँलाई चाहिँ हजुर वाडा अध्यक्षको विरुद्धमा चाहिँ निवेदन दिए।
वडा अध्यक्षको विरुद्धमा?
खुद्द मैले नै चाहिँ गएको थिएँ दिन चाहिँ।
त्यहाँ गएर चाहिँ अब दिँदाखेरि चाहिँ अब मेयरजीले के भन्नुभयो कि ठिकै छ तपाईँहरू यस्तो छ भने म अध्यक्षजीलाई चाहिँ फोन गर्छु र उहाँलाई सम्झाउँछु, अनि त्यसपछि अब र तपाईँहरू चाहिँ बैठक राख्नु होला, त्यहाँ म पनि आउँछु। र ठ्याक्क त्यहाँ केही दिनपछि उहाँ चाहिँ बैठक बोलाउनु भयो र त्यो अब मेयर साहबको चाहिँ धनगढी बैठक भयो, उहाँ आउनु सक्नु भएन। र चाहिँ त्यसपछि चाहिँ हामीले बैठक बसेको दिन चाहिँ त्यो दिन चाहिँ अध्यक्षजीले चाहिँ बिना त्यो पहिला विवादको चाहिँ कुरो नसिद्ध्याइकन चाहिँ एकैचोटि बैठक चाहिँ प्रस्तावमा लग्ने कुरा चाहिँ भन्नुभयो। तर मैले चाहिँ त्यो बैठकलाई चाहिँ रोकेर मैले भने कि पहिला तपाईँको दूरी र हाम्रो दूरी चाहिँ किन के कति कारणले चाहिँ त्यो बढेछ त्यो चाहिँ समझदारी लिएर मात्र बैठक अगाडि बढाउँ भन्ने चाहिँ मैले राखेँ। अनि त्यसपछि त्यहाँ चाहिँ उहाँले आफ्नो गल्ती चाहिँ महसुस गर्नुभयो र हामी पनि के चाहिँ हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छ भने हामीले पनि चाहिँ आफ्नो गल्तीहरू महसुस गरेर उहाँ पनि आफ्नो कमी कमजोरीहरू महसुस गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीले बैठक अगाडि
त्यसमा वडा अध्यक्ष पदमेयर र तपाईँहरूको बिचमा अहिले कुनै पनि टकराव छैन, मनमुटाव छैन, विवाद छैन।
त्यसपछि हो सर, त्यसपछि हामी बैठक चाहिँ अगाडि बढायौँ र त्यसपछि हामीले अब गल्ती भयो त भयो, अब जे दुवै तर्फबाट जे अब कमी कमजोरी भयो र अब यहाँदेखि चाहिँ हामीले चाहिँ आउँदो पछिल्लो चाहिँ अब योजना जुनसुकै भए पनि चाहिँ हामीले राम्रोसँग मिलेर चाहिँ गएर चाहिँ अगाडि बढाउनेछौँ भनेर त्यसपछि चाहिँ हामीले सहमति गरेर चाहिँ अहिले अगाडि बढेका छौँ। र अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो अब खासै वार्डमा चाहिँ अध्यक्ष र सदस्यहरूको कुनै विवाद त्यस्तो अहिलेसम्म छैन र
वडा अध्यक्ष पदमेयरको कामप्रति जनता खुसी छन्,
अहिले लगभग खुसी नै छन् भनौँ सर, ठिक ठिकै भइराखेको छ। अब मैले बुझ्दाखेरि
तर कतिपय वडामा भ्रष्टाचार अनियमितता छ होइन?
हजुर हजुर
उपभोक्ता समिति मार्फत भ्रष्टाचार भएको छ मिलोमतोमा, जनप्रतिनिधिहरूको मिलोमतोमा।
हजुर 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 नाइ नाइ नाइ, त्यस्तो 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 छैन, एकदम बिल्कुल हाम्रो यहाँ छँदै छैन सर,
तपाईँको वडामा त्यो छ कि छैन? आज खुलासा गर्नुहोस्, भ्रष्टाचार छैन वडा नम्बर 10 मा।
छैन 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 सर।
अब अन्तिममा के भन्न चाहनु?
किनभने कि मैले हामीहरूले चाहिँ एकदमै प्रत्येक योजनामा हामीले चाहिँ एकदम पुगिरहेको छ र तिनीहरूको चाहिँ कसरी अब काम भइरहेको कसरी गर्दैछन् भने एकदम निगरानी यो वर्ष चाहिँ हामीले गरिरहेको छौँ। प्रत्येक ठाउँमा म आफै पुगिराखेको छु, तपाईँ नभए पनि अध्यक्षजीलाई सोध्नु होला र हाम्रो उपभोक्ता समितिका त्यहाँ अध्यक्षजीहरूलाई सोध्नु, फलानु मान्छे त्यहाँ चाहिँ आउँछ कि आउँदैन, जनप्रतिनिधिहरू चाहिँ यो काम हेर्छन् कि हेर्दैन भनेर सोध्नु होला, त्यहाँ चाहिँ भन्छन् कि भन्दैन, आउँछन् कि र त्यो
अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा सदस्य हुनुहुन्छ। विशेष गरी यो जुन बढैपुर हसुलिया सडक खण्ड छ यसमा ठेकेदारको चरम लापरवाही देखिएको छ र यो नबनिरहँदा स्थानीयलाई आवत जावत गर्न निकै शास्त्री भएको छ, समस्या भएको छ।
एकदम
अब बाटो कहिलेसम्म बन्छ र समग्र हिसाबमा अन्तिममा आम गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 का जनसमुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ गौरीलाल चौधरीजी?
वास्तवमा भन्दाखेरि सर यो अहिले यो हँसुलिया र यो मसुरी हँसुलिया खण्डको बाटो जुन छ, यो जुन जनता जुन सशस्ती भोगिराख्नु परेको छ त्यो बाटो चाहिँ हाम्रो चाहिँ कम्तीमा पनि यो असारभित्रैमा नै बन्न सक्नुपर्छ र चाहिँ जनताले जुन हामीले दुःख खाइराखेका छौँ त्यो दुःख चाहिँ हामीले चाहिँ अब यो असारभन्दा चाहिँ अगाडि चाहिँ खानु नपरोस् र यो बाटोको निम्ति चाहिँ हाम्रो सङ्घर्ष समिति चाहिँ संयोजकदेखि लिएर यहाँका जनता सबैले चाहिँ यो बाटोको लागि चाहिँ पहल चाहिँ गर्नुहुनेछ भन्न म चाहन्छु।
Thank you so much, धन्यवाद सर।
धन्यवाद
जनअपेक्षा अनुसार काम गर्नुहोस्, गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 लाई नमुना वडा बनाउनुहोस्। खगेन्द्र जैसी र सुनौला एफएमको शुभकामना छ गौरीलाल चौधरीजी। Thank you so much, धन्यवाद छ।
धन्यवाद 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 धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिट सहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।